आज हामीले चाहिँ पार्ट 13 हैन, आज हामी पार्ट 13 हेर्छौँ। पार्ट 13 हेर्नुभन्दा अगाडि चाहिँ तपाईँले 1 देखि पार्ट 12 सम्म हेर्नु भएको छैन भने चाहिँ तपाईँ स्टेप स्टेप त हेरेर आउनु होला। हेरेर आउनु भएन भने तपाईँले आधा नकल्छु के बोल्या के बोल्या भन्ने हुन्छ है। त्यही भएर हामीले पार्ट 13 पढ्नुभन्दा अथवा हेर्नुभन्दा अगाडि चाहिँ हामीले पार्ट 12 हेर्छौँ। नमस्कार साथीहरू, आज म तपाईँहरूलाई चाहिँ इन्टरभ्यूमा के के सोधेको थियो त्यो मलाई हैन, म आफूलाई चाहिँ के सोधेको थियो भन्ने कुराहरूको बारेमा चाहिँ सर बताउँछु, त्यो सरसर्ती हेर्नु होला है। यदि तपाईँलाई क्यौमी छ भनेपछि, यदि क्यौमी छैन भने चाहिँ स्किप गरेर अगाडि जानु होला। अरू अरू भिडियोहरू तपाईँको लागि मातिर गरिरहेको हुन्छ, नाचेको गिदाको भिडियो हेर्नुहोस् है। होइन अब तपाईँलाई बुझ्नु छ जान्नु छ होइन, के सोधेको रहेछ त भन्ने छ भने चाहिँ एकछिन धैर्यतापूर्वक हेर्नु होला है। अब यहाँनिर मैले फोटो भनेको थिएँ, यो फोटो चाहिँ मैले स्टुडियोमा गएर खिचाएको हो भनेर भनेको थिएँ। हेर्नुहोस् चिटिक्क राम्रो आएको छ होइन। यो कम्पनीबाट पनि खिच्न मिल्छ सस्तोमा होइन। अब एकचोटि एप्लाई गर्ने हो, किन कम्पनी जानु त है, म त स्टुडियो गएर खिच्छु भनेर भन्नु हो भने स्टुडियो गएर खिच्नु होला है। अनि हामीले सुरुमा चाहिँ मैले यहाँ भनिरहेको छु इन्टरभ्यूमा मलाई सोधेको क्वेसन भनेर भनेको छु है। सुरुमा घरमा को को हुनुहुन्छ भनेर सोध्यो एउटा, अनि जापान किन आएको भनेर सोध्यो दुईवटा, अनि यो 3 नम्बरको क्वेसन चाहिँ मलाई जहिले पनि म्यासेज गर्दा गर्दै वाक्का दिक्क परेको चाहिँ के हो भनेर भन्नुहुन्छ भन्दाखेरि पिआर हुँदा हुँदै भन्ने मैले अस्ति एकचोटि भनेको थिएँ बोल्दाखेरि होइन। जस्तै हामी अहिले वर्किङ भिसा छ, वर्किङ भिसाबाट चाहिँ पिआर एप्लाई गर्न मिल्दा मिल्दै भन्ने हो कि होइन। पिआर छ नि त एप्लाई गर्ने एउटा बाटो, पिआर हुँदा हुँदा चाहिँ किन सिटिजन लिन खोजेको भनेर भनेको हो भनेर भनेको थिएँ। ए पिआर पाएको मान्छे यहाँ त्यहाँ गरेर भन्थ्यो। अब पिआर पाउनु पनि कुन चाहिँ ठुलो कुरो भयो र होइन। कमेन्टमा आएको थियो कि म्यासेजमा कति आएको थियो, कति तपाईँ त पिआर हो पिआर हो भन्दै म्यासेज आएको थियो होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि वर्किङ भिसाबाट पिआर एप्लाई गर्न मिल्दा मिल्दै अथवा पिआर हुँदा हुँदै होइन, पिआर एप्लाई गर्ने चान्स हुँदा हुँदै चाहिँ किन सिटिजन एप्लाई गरेको भनेर सोधेको थियो। तपाईँले बुझ्ने होइन, तपाईँको दिमाग कतिको छ भन्नेमा पनि भर पर्छ है। मैले तपाईँले बिस्तारै सजिलोसँग तपाईँले बुझ्ने गरेर भन्दा भन्दै पनि यति भन्दा भन्दै पनि बुझ्नुहुन्न भने त अब के गर्नु त अनि। मैले भनेको के थियो भन्दाखेरि जस्तै अब जापान आएको 10 वर्षमा पिआर एप्लाई गर्न मिल्छ होइन, पिआर एप्लाई गर्न मिल्छ नि त हो, पिआर यो भनेको पिआर हुन्छ भनेर भनेको कि हाम्रो पश्चिमको भाषामा चाहिँ छ हुँदा हुँदै भनेर भन्छ यसलाई चाहिँ। जस्तै कुनै पनि कुरा गोजीमा भइसकेको अथवा आफूसँग भएकोलाई हुँदा हुँदै भन्छ नर्मल नेपालीमा है। हामीले चाहिँ भन्दाखेरि चाहिँ अब आउँछ भने जस्तै अब मानौँ है, म अहिले यो काममा बस्छु, यो काममा यो बाटो भयो है, अनि यहाँ सिनागावा भयो है, अनि सिनागावा जाने बाटो चाहिँ दुइटा खान कि एउटा केहिन तोकिसेन छ, एउटा केक्युसेन छ है। अनि यदि हामी यहाँबाट गयौँ भने चाहिँ यताबाट सस्तो पर्छ अथवा नर्मल्ली सजिलो हुन्छ केहिन तोको गएपछि, केक्युसेन गएपछि अलि महँगो पर्छ। अनि यति बेला चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यहाँनिरको यो सेनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो केहिन तोहोकुसेन हुँदा हुँदै होइन, केहिन सेन हुँदा हुँदै अथवा भइसकेपछि किन यताबाट जाने अथवा किन यसो गर्ने भनेर चाहिँ यसरी पनि भन्न सक्छौँ है। तपाईँले इक्जाम्पलमा बुझ्नु कि बुझ्नु भएन, एप्लाई गर्न मिल्दा मिल्दै हो कि खास चाहिँ यसको नेपाली एक्ज्याक्ट चाहिँ। अहिले वर्किङ भिसा छ, तपाईँले पिआर एप्लाई गर्न मिल्दा मिल्दा चाहिँ किन सिटिजन एप्लाई गरेको थियो भनेर सोधेको थियो है। अब त क्लियर भयो नि। अनि अर्को चाहिँ कोरोनाको लोन छ यहाँनिर है। कोरोनाको टाइममा वर्किङ हुँदा चाहिँ वर्किङ भिसामा चाहिँ 28 घन्टाको छाप के काम गरिस् अथवा आरुबाइतो के कस्तो गरिस् भनेर होइन। अनि लोन लिएको कहाँ परेको, कहाँ कसरी युज गरिस् के गरिस् भन्ने भयो है। अनि आरुबाइतोको बारेमा भयो है। आरुबाइतो जस्तै आरुबाइतो गरेको भए किन लोन लिएको है, अनि जापानको के कुरा मन पर्यो होइन, पहिलो काम गर्ने ठाउँमा र अहिले काम गर्ने ठाउँको स्यालेरी, अब जे छ त्यही भनिदिनु, पहिलाको काम गरेको ठाउँको स्यालेरी के थियो कस्तो थियो, अनि अहिलेको काम गरेको ठाउँको अनि स्टाफ कति थियो, तिमीले के काम गर्छौ, सेनमन गएकोमा पढेको न योसँग मिल्छ कि मिल्दैन होइन, अनि अर्को किन टेन्सन गरेको, अहिले काम गर्दैछौ अथवा पसलमा कतिजना हुनुहुन्छ, अनि अर्को छ काममा छिरेबाट निस्किने बेलासम्मको के के काम गरेको भनेर।
जस्तै अब काममा छिरिसकेपछि इचिनिचीको नागारे भन्छ त्यसलाई खानतानमा भन्दाखेरि चाहिँ सुरुदेखि अहिलेसम्म चाहिँ के के काम गर्यो, काममा छिरिसकेपछि देखि अहिले निस्किने बेलासम्म चाहिँ के काम गरेको भनेर सोध्छ, त्यो भयो। अनि अर्को छ आरुबाइतो कहाँ कहाँ गरेको स्टुडेन्टको बेला, त्यति बेला चाहिँ आरुबाइतो कहाँ गरेको भन्ने भयो होइन। अनि त्यसपछि अर्को छ हाम्रो 28 घन्टा कटेको थियो थिएन, अब स्टुडेन्टमा त 28 घन्टा कट्नु भएन, अनि त्यो भयो होइन। अनि गएको बेला वर्किङ बिचको होइन, नेन्किन हेन्किनमा चाहिँ नेन्किन है, नेन्किन चाहिँ किन नतिरेको भन्ने छ। अनि इक्जाम चाहिँ लिएन, भाषा चाहिँ तपाईँको फास्ट र स्लो बोलेर टेस्ट गरेको थियो, चेक गरेर थियो कस्तो हो के हो भनेर चाहिँ चेक गरेको थियो। तपाईँलाई पनि JLPT N2 अथवा N1 छ भने चाहिँ इक्जाम चाहिँ लिँदैन, तपाईँको बोलेर टेस्ट गरेर छ, भाषा चाहिँ बोलेर चाहिँ कतिको यसले बुझ्छ अथवा बुझ्दैन भनेर चेक गर्छ। अब तपाईँ बोलिसकेपछि नर्मल्ली बोल्नु अनि चाहिँ बुझ्छ। अनि अर्को छ ब्याङ्क अकाउन्ट कतिवटा छ होइन, एकचोटि 5 लाख जति निकालेको बेलामा चाहिँ किन निकालेको भनेर चाहिँ सोधेको थियो है। अनि ब्याङ्क अकाउन्ट चाहिँ यहाँनिर चाहिँ मलाई 1 वर्षको मागेको थियो है। अनि यदि तपाईँलाई अर्की चोत्तो भन्ने भयो भने चाहिँ 2 वर्षसम्मको माग्छ ट्रान्जेक्सन है, 2 वर्ष अथवा 3 वर्ष पनि माग्छ भनेर भन्छन्। भन्न चाहिँ कसैलाई चाहिँ माग्दैन, माग्दा सुरुमा माग्दैन, पछि सिन्सा गर्ने बेला माग्छ तेरो ब्याङ्क ट्रान्जेक्सन पठाइदियो भनेर है। अनि लगभग 1 घन्टा जति, 1 घन्टा 50 मिनट, लगभग 2 घन्टा जति इन्टरभ्यू लियो। अनि त्यसपछि घरमा गएर बस रुम हेर्न आउँछु भनेर भन्यो है। अनि त्यसपछि तपाईँको लगभग इन्टरभ्यू चाहिँ तपाईँको 9 to 11 जति भएको थियो, त्यो 5 बजीतिर रुम हेर्न आएको थियो है। अनि इन्टरभ्यू फिक्स हुने बेला भएको चाहिँ रुम हेर्न आउँछु भनेर चाहिँ सुरुमै भनेको थियो। जस्तै 2 हप्ता पहिल्यै फोन गर्छ, तिम्रो इन्टरभ्यू यो हो भनेर भनिसकेपछि त्योभन्दा अगाडि नै रुम हेर्न आउने नआउने, बेलुका रुम हेर्न जाने है, केही दुःख तनाव छ तँलाई भनेर भन्छ, छैन भनेर भन्ने है। अनि त्यसपछि इन्टरभ्यूमा जाने, सामान तपाईँको रुममा यसो चिटिक्का सोझी सोझी गरेर के के कस्तो व्यवस्था गरिन्छ त्यति बेला व्यवस्था गर्दा हुन्छ है। यो नाइयो चाहिँ यस्तो छ होइन। अनि त्यसपछि अनि कम्पनीमा होइन, अनि अर्को चाहिँ कम्पनीमा तैँले गरेको काम साँचो कि होइन भनेर चाहिँ फोन गरेको थियो, फोन साँचो कि नै भनेर चाहिँ फोन गर्छु भनेको थियो होइन। त्यो चाहिँ 3 दिनपछि गर्छु भनेको थियो। मैले त्यही म्यानेजरलाई भनेको भएर चाहिँ 3 दिनपछि म्यानेजरलाई चाहिँ कल गरेर गरेको रहेछ, म्यानेजरले भन्दै थियो है। अस्ति चाहिँ एकजना उसले चाहिँ म त्यही पसलमै हुँदा कल गरेको थियो भनेर चाहिँ अर्को एकजना साथीले भन्नुहुन्थ्यो, उहाँको चाहिँ उहाँ हुँदै फोन गरेको थियो है। अनि अर्को चाहिँ इन्टरभ्यूको 1 विकपछि चाहिँ मम्मी बुवाको नागरिकता ल्याएर ट्रान्सलेट गरेर लिएर आइज भनेर भनेको थियो, किनकि हाम्रो मम्मी बुवा चाहिँ बिहे भएको चाहिँ धेरै पहिला हो नि त, बुढाबुढी हुनुभयो त्यति बेला चाहिँ विवादहरू त चाहिँ अर्कै थियो कि अहिलेको जस्तो मोडर्न टाइपको छैन कि पुरानो टाइपको छ। अनि त्यो भएर चाहिँ त्यहाँनिर चाहिँ डेट अफ बर्थहरू यताउता नलेखेको भएर चाहिँ पासपोर्ट छ कि छैन भनेर सोध्छ। पासपोर्ट चाहिँ छैन, पासपोर्ट छैन, हाम्रो बुवा मम्मी चाहिँ धेरै पुरानो भइसक्नुभयो भनेर भनेको। त्यसो भएपछि नेपाली नागरिकता लिएर आऊ, नागरिकतालाई त्यसलाई हनेको गरेर ल्याएर आइज भन्नु। अनि मैले पोस्ट गरेर पठाइदिएँ है। यति मात्र हो, यहाँ केही महाभारत छैन। मलाई सोचेको चाहिँ यस्तो थियो, तपाईँलाई यही सोध्छ भन्ने ठाउँ भनेको होइन होइन। अहिलेको अवस्था, हजुरको अहिलेको अवस्था अनि ठाउँ तान्तो कस्तो छ के पर्छ भन्ने त्यही अनुसार चाहिँ फरक हुन्छ। यो चाहिँ 2024मा है योकोहामाको मिनातो मिराई भन्ने छ, योकोहामाको होमक्योकु, त्यहाँको होमक्योकुमा सोधेको। योकोहामा पनि योकोहामा सिटी अनुसार चाहिँ फरक फरक हुन्छ है। सी अनुसार चाहिँ होमक्योकु किमेरो हुनु भएको भएर चाहिँ सी अनुसार चाहिँ फरक फरक हुने भएको भएर है सबैलाई यही सोध्छ भन्ने छैन। मलाई चाहिँ यस्तो सोधेको थियो, जस्ट स्याम्पलको रूपमा चाहिँ हामीले यसरी लिन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यसो जानकारी दिएको मात्र है। यदि क्यौमी भएकोले चाहिँ राम्रोसँग हेर्नु हो भने चाहिँ पक्कै पनि तपाईँलाई यस्तै त रहेछ नि सोध्ने भन्ने कुरा चाहिँ यसो ज्ञान गुण हुन्छ है। यस्तो यस्तो सोधेको रहेछ उसलाई पनि, हामीलाई पनि यस्तै सोध्छ होला भनेर चाहिँ भन्ने हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो सोधेको थियो है। यहीबाट एउटा दुइटा तपाईँको लाई परेछ र ऊ भएछ भने पनि तपाईँ भाग्यमानी हुनुहुन्छ।
यो भिडियो हेरेर है। लगभग लगभग मेरो नागारी चाहिँ यस्तै भएको थियो होइन, त्यो भएर चाहिँ मैले तपाईँलाई सुरुदेखि नै भनेको थिएँ यस्तो यस्तो हो, यस्तो भएको थियो भनेर भनेको भएर चाहिँ तपाईँले सुरुदेखि लास्टसम्म हेर्नु भने चाहिँ यसरी हुने रहेछ, यस्तो रहेछ है भनेर चाहिँ राम्रोसँग बुझ्नुहुन्छ है। आज हामीले हेऱ्यौँ चाहिँ पार्ट 13 है, हाम्रो यो इबुक भन्नेको पार्ट 13 हेऱ्यौँ। पार्ट 13मा चाहिँ कसरी के सोधेको रहेछ त भन्ने कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो। अब हाम्रो नेक्स्ट पार्टमा छ। नेक्स्ट पार्टमा चाहिँ अब इन्टरभ्यू पछि चाहिँ 3 देखि 6 महिनामा कल आउँछ। कल आइसकेपछि पासपोर्ट आउनेसम्मको प्रक्रिया चाहिँ के कस्तो छ भनेर चाहिँ हामी सरसर्ती हेर्छौँ है। हस्, नेक्स्ट पार्ट आउँछ। नेक्स्ट पार्टसम्म यत्तिकै अरू अरू भिडियो हेर्दै बस्नुहोस् है। Thank you.